पुङलिङ नगरपालिका 3 मेदिबुङका जगदीश भारतीको जीवन एक समय निकै सुन्दर रूपमा चलिरहेको थियो। मेहनती र आत्मनिर्भर स्वभावका उनी कृषि र हाते ट्र्याक्टर चलाएर परिवारको जीविकोपार्जन गर्दै आएका थिए। तर 4 वर्ष अघिको खेत जोत्ने क्रममा भएको दुर्घटनाले उनको जीवनमा निराशा छायो। दुर्घटनामा दुवै खुट्टा गम्भीर रूपमा क्षतिग्रस्त भए। उपचारपछि दाहिने खुट्टा घुँडामुनिबाट काट्नु पर्यो र देब्रे खुट्टामा स्टिल राखियो। त्यसपछि उनी शारीरिक, मानसिक साथै आर्थिक रूपमा निकै कमजोर बने। यही कठिन समयमा फुङलिङ नगरपालिकामा सञ्चालित अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रम उनको जीवनमा आशाको किरण बन्यो। कार्यक्रम मार्फत पूर्ण अशक्त अपाङ्गता परिचय पत्र, मासिक सामाजिक सुरक्षा भत्ता, निशुल्क स्वास्थ्य बीमा, गृहभेट साथै परामर्श, मिलिजुली समूहमा आबद्धता तथा टोयलेट चेयर र क्यानिस्टिक जस्ता सहायक सामग्री प्राप्त गरे। साथै रोटरी महावीर जयपुर लिम्ब रिहाबिलिटेसन सेन्टरसँगको समन्वयमा निशुल्क कृत्रिम खुट्टा पनि उनलाई उपलब्ध गराइयो। आज कृत्रिम खुट्टाको सहायताले उनी फेरि आफ्नै खेतबारीमा बेमौसमी तरकारी र फलफूल खेती गर्दै उत्पादन बजारसम्म पुर्याएर आम्दानी गरिरहेका छन्। पालिकाबाट उनलाई व्यवसाय विस्तारमा सहयोग समेत गरिएको छ। अहिले अपाङ्ग मैत्री तीनपाङ्ग्रे सवारी साधन प्राप्त गर्ने प्रक्रिया समेत अघि बढेको छ, जसले उनको जीविकोपार्जनलाई अझ सहज बनाउने अपेक्षा गरिएको छ। जगदीशको जीवनमा आएको यो सकारात्मक परिवर्तन सामाजिक विकास मन्त्रालय, कोशी प्रदेश, फुङलिङ नगरपालिका र करुणा फाउन्डेसन नेपालबाट सञ्चालन भइरहेको अपाङ्गता रोकथाम तथा पुनर्स्थापना कार्यक्रमको प्रभावकारी कार्यान्वयनको एक उदाहरण हो। समयमै उपलब्ध गराइएका सेवा, सहायक सामग्री, पुनर्स्थापना, परामर्श तथा स्थानीय सरकारको निरन्तर साथले एक समय निराशामा डुबेका जगदीश आज पुनः आत्मनिर्भर जीवनतर्फ अघि बढिरहेका छन्। यसले परिवारको साथ, साझेदार संस्थाको सहयोग र व्यक्तिको दृढ इच्छा शक्तिले अपाङ्गता भएका व्यक्तिहरूको जीवनमा वास्तविक र दिगो परिवर्तन सम्भव छ भन्ने सन्देश दिएको छ।
ट्र्याक्टर चलाउनु हुँदाखेरि दुर्घटनामा परेर एउटा खुट्टा गुमाएँ, अर्को खुट्टामा एकछिन लगाएको छु। अब त्यो बिचमा भनेको मलाई भनेको यहाँबाट अब आफूले उत्पादन गरेर लगेको सब्जीहरूलाई बेच्नु अलिक गाह्रो भयो। पछाडि भनेको मैले निवेदन दिएपछि भनेको करुणा फाउन्डेसनले मलाई यो खुट्टा दियो। खुट्टा पाएपछि भनेको यो खुट्टा मलाई यो करुणा फाउन्डेसनले खुट्टा दिनुभयो र यो बैशाखी भनेको मलाई वार्डमा सिफारिस भएपछि नगरपालिकाबाट उपलब्ध भयो। यो लगाएपछि भनेको मलाई अलिक महसुस भइरहेको छ र मैले भनेको अब अहिले भनेको चाहिँ आफूले उत्पादन गरेको सामानहरू लगेर भनेको पहिलेकै आफ्नो ठाउँमा भनेको बजारमा लगेर बेच्नुमा सफलै भएको छु। अहिले अरूसँग मैले भनेको हात फैलिनु परेको छैन, आफ्नो व्यवसाय मैले आफै गरेको छु। यो सहयोग उपलब्ध गराइदिनु भएकोमा धेरै धेरै धन्यवाद।